कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकिन्द्र तिमिल्सेना। टीकापुर साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था झन्डै 9000 उपभोक्ताहरू प्रत्यक्ष जोडिएको यस क्षेत्रकै सबैभन्दा ठुलो बृहत संस्था हो। टीकापुर खानेपानी नेपालमै नमुना मानिन्छ, किन भन्दा कि समयमै यसको निर्माण सम्पन्न भयो, नियमित रूपमा खानेपानी महसुल उठिरहेको छ, सावा ब्याज यसले समयमै भुक्तानी गरिरहेको छ र संस्था राम्रोसँग चलिराखेको छ। यद्यपि उपभोक्ताहरूका गुनासाहरू धेरै छन्, खानेपानीको गुणस्तरका सवालमा, महसुलका सवालमा, जडान शुल्कका सवालमा लगायतका थुप्रै उपभोक्ताका गुनासाहरू पनि छन्। आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न टीकापुर साना सहरी खानेपानी संस्थाका कोषाध्यक्ष हिरासिंह विष्ट हामीसँग हुनुहुन्छ। कोषाध्यक्ष, यो कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नयाँ कार्य समितिको 100 दिन नाग्यो, त्यतिकै बेला यो विभिन्न विवादहरू पनि सतहमा देखिए। यी विवादहरू पहिल्यैदेखि थिए कि अथवा चाहिँ 100 दिन पुग्ने क्रममा चाहिँ सुरुवात भयो? यहाँबाट सुरु गरौँ न।
यो विवाद भन्ने कुरा जो अहिले हजुरले सोधिराख्नु भएको छ मलाई, योभन्दा अगाडि के थिए थिएनन् त्यो हामीलाई थाहा भएन। तर अहिले पनि मेरो अन्तरात्माले भन्दा हाम्रो खानेपानी संस्थाभित्र कुनै किसिमको विवाद छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँको केही दिन अगाडि 100 दिनको उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा मान्छेहरूले औँला ठड्याएको, चर्काचर्की भएको भन्ने कुराहरू पनि आयो। यो परिस्थिति कसरी सिर्जना भयो?
यो परिस्थिति कसरी सिर्जना भयो भन्दा हामीले सोचेको भन्दा पृथक हिसाबमा कुरा गयो। त्यहाँ हामीले के सोचेका थियौँ भन्दाखेरिमा हामी अहिले कार्य समितिमा जाँदै गर्दा हामी सबै नयाँ हौँ। जो अध्यक्ष पहिला चाहिँ नि सदस्य थिए, उहाँ बाहेक हामी आठैजना नयाँ भएको हुनाले हामीले संस्थामा के कति काम हामीले गर्न सक्यौँ, के के कामहरू हामीले गऱ्यौँ, अब जनताहरूको सुझावलाई साथमा लिएर अब हामीले के के गर्न सक्छौँ भन्ने उद्देश्यका साथ राखेका थियौँ। अब त्यहाँ कुराहरू के भयो भने पहिला पहिलाका कुराहरू यो कसरी त्यो कसरी भन्ने किसिमका क्वेसनहरू ठडिए। अब त्यो क्वेसनहरू हुँदै गर्दा अब अध्यक्षज्यूले आफ्नो किसिमले जवाब दिनुभयो, अनि चाहिँ पूर्व संस्थापक अध्यक्षज्यूले आफ्नो तरिकाले जवाब दिनुभयो। अहिले चाहिँ नि अनि गएर पूर्व चाहिँ सचिव अहिले योभन्दा अगाडिका चाहिँ नि अध्यक्षज्यूले अनि कार्यवाहक अध्यक्षज्यूले अब आफ्नो तरिकाबाट जवाब दिने क्रममा अब केही चाहिँ चर्काचर्की भए जस्तो देखिएको हो।
अब त्यो त अब अस्ति एउटा कार्यक्रमको कुरा भयो होइन। खानेपानीभित्रै पनि तपाईँहरूको कहिले विज्ञप्तिबाजी आइरहेको हुन्छ, तपाईँको अध्यक्षले माफी माग्नुपर्ने, अर्को केही संयुक्त विज्ञप्ति भनेर केही दुई तिनजना पदाधिकारीको छुट्टै विज्ञप्ति आउने होइन, बेला बेला त्यहीँभित्रको कर्मचारीले केही स्ट्याटसहरू लेखिराख्ने होइन, केही न केही त छ नि त तपाईँको भित्र, छैन भन्दा पनि त्यो चाहिँ के भइराख्यो?
हजुर। अब यो के छ भन्दा अब कि त त्यो चाहिने स्टाटस लेख्नेहरूले बुझ्ने कुराहरू उनीहरूले जवाब देलान् होइन, तर मैले बुझ्दै गर्दाखेरि उहाँहरूलाई हाम्रो चाहिने अहिले चाहिने अब भर्खर अब भनौँ महिनाले त 5 महिना जति नै भइसक्यो हाम्रो, अब 100 चाहिने 7-8 दिन अहिले भइसक्यो, 8-9 दिन यस्तै भयो हाम्रो। तर अहिलेसम्म हामीले कसै कर्मचारीहरूलाई कसै चाहिने हाम्रो कार्य समितिको मान्छेहरूलाई त्यस्तो किसिमको असरै पर्ने किसिमको कुराहरू न हामीले चाहिँ सोचेका छौँ, न हामी त्यो गर्ने पक्षमा छौँ। हेर्नुहोस्, हामी त के भन्छौँ भने हामीले चाहिँ पहिला कसले के गर्यो भन्ने होइन, हामी के गर्न सक्छौँ भन्ने उद्देश्य साथ हामी निर्वाचित भएका हौँ। जनताले जुन मायाका साथमा हामीलाई चाहिँ भोटिङ गरेर पठाए त्यसलाई हामीले डगमगाउन नदिने भन्ने उद्देश्यका साथ हामीले काम गर्नुपर्छ भन्ने मेरो चाहना चाहिँ हो।
हुन त तर्कको हिसाबले त तपाईँको कुरा ठिकै हो, पहिला के भयो भन्ने कुरा मतलब भएन भन्ने। अब तर पनि एउटा संस्था अविच्छिन्न उत्तराधिकारवाला संस्था भन्छ होइन, अब पहिला व्यक्ति को थियो भन्नेसँग कुरा हुँदैन, संस्था पहिलेदेखि अहिलेसम्म कसरी चलिरहेको छ भन्ने कुरा आउँदा त अब तपाईँका पुराना समस्या के के हुन्, नयाँ खालको पनि केही त भएको छ नि त, त्यो चाहिँ के हो भनिदिनु न।
हजुर, हुँदैन। अब पुराना समस्याहरू जो चाहिने बाहिर सुनाइमा आउँछन्, अब त्यो भित्र के कति चाहिने के के छन्, त्यहाँका बिल भरपाईहरू के के छन्, त्यहाँ चाहिने के के फाइलहरू खडा भएका छन्, त्यो त चाहिने त्यहाँको कार्यालय प्रमुखले बुझ्ने कुराहरू भए। त्यो हामीले अहिले कार्य समितिले त्यो माग गरेका पनि छैनौँ र हाम्रो त्यतातिर ध्यान पनि अब गएको छैन भनौँ न। अहिले हामी मात्रै यतिमा गएका छौँ कि जनताले सर्वसुलभ तरिकाले कसरी चाहिने खाना पानी पिउन पाउने, न्यूनतम चार्ज कसरी घटाउन सकिन्छ, जनतालाई कसरी हामीले चाहिँ जनताको मन जित्न सकिन्छ भन्ने नै हाम्रो अहिले केन्द्रित त्यतातिर हो। अब यो यसमा चाहिँ नि अब पुरानो कार्य समितिका कुराहरूमा चाहिँ जस्तै मैले पनि सुनेको छु बजारहरूतिरमा पेस्कीका कुराहरू अनि गएर चुहावटका कुराहरू, त्यो चाहिँ नि हाम्रो कार्य समिति आइसकेपछि हामीले बिल्कुल निर्मूल गरेका छौँ। त्यो कुराहरूमा एक पैसा चुहावट पनि भएको छैन, पेस्की दिने पनि गएको छैन। हामीले अरू चाहिँ छन् गाडी घोडा दौड्ने कुराहरू हामीले कामभन्दा बाहिर चाहिँ त्यो गाडी गेटभन्दा पनि बाहिर हामीले ल्याएका छौँ। जब काम पर्छ, अति आवश्यक काम पर्यो, अब जस्तै चाहिँ ठुल्ठुला केमिकलका सामानहरू लम्कीमा आउँछन्, अब ठुल्ठुलो सामानहरू आयो, बाइकमा काम गर्न सकिएन, त्यो अरू गाडीमा ल्याउनुभन्दा आफ्नै गाडी गएर चाहिँ ल्याउने भनेर लम्की पुग्छ। अस्ति चाहिँ नेपालगञ्ज पनि पुगेको, आफ्नै सामान ल्याउनु अर्काको भाडा तिर्नुभन्दा आफ्नै चाहिँ गाडी लिएर ल्याउनुपर्छ भनेर ड्राइभरसहित गएका हुन्। चुहावट बिल्कुल अहिले हामीले रोकेका छौँ।
त्यही त, अब राम्रो गरौँ त यहाँले भन्नुभयो होइन। अब कार्य समिति भनेको त अब नीतिगत रूपमा र व्यवस्थापकीय हिसाबले सघाउने हो, त्यहाँ ठुलो सङ्ख्यामा कर्मचारी पनि छन्, खास काम गर्नुपर्ने कर्मचारीले हो होइन।
हो कर्मचारी।
तपाईँहरू आइसके पछाडि यही अवधिमा पनि त केही अनुभवी कर्मचारीहरूले चाहिँ असन्तुष्टि व्यक्त गरेर कामै छोड्ने, अब भएको कर्मचारी कार्यालय प्रमुखले नै स्ट्याटस लेख्ने भन्ने कुरा तपाईँले जति उनलाई थाहा होला भन्दा पनि केही न केही त्यसको छनक त तपाईँले मिल्या होला नि त, किन त्यस्तो भइरहेछ?
अब यो कुराहरूमा म अहिले आफ्नो व्यक्तिगत हिसाबले गर्दाखेरि म पनि अनभिज्ञ छु। हेर्नुहोस्, मेरो भनाइ पनि के हो भने कार्यालय प्रमुखलाई कुनै किसिमको असन्तुष्टि छ भने त्यो कार्य समितिभित्र आएर राख्नु पर्थ्यो कुरा। यो न कि चाहिने सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल भनेको त हजुरको चाहिने टीकापुरभित्र मात्रै सीमित होइन, यो विश्वले हेर्ने चिज हुन्। अब त्यो के हिसाबले लेख्छन् होइन, अब उनको त्यो चाहिने अब अधिकारलाई मैले वञ्चित गर्न पनि म सक्दैन होला जहाँसम्म त चाहिँ उनको अब अहिले त सबैलाई चाहिने लोकतन्त्र गणतन्त्र त सबैलाई आएको छ, तर कर्मचारीले यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ नि म पनि हो हेर्नुहोस् होइन,
त्यही त, अब कर्मचारी र तपाईँको नेतृत्व त अब काम गर्दा नङ र मासुको जस्तै सम्बन्ध हुनु पर्यो होइन।
हुनुपर्ने।
नीतिगत रूपमा यो काम गर्नुहोस् भनेपछि गर्ने कुरा हो। त्यस्तो असन्तुष्टि व्यक्त गरिरहँदा त्यो राख्ने ठाउँ नमिलेर हो कि तपाईँहरूको बैठकमा कर्मचारीको नेतृत्व उनीहरू बस्न पाउने नपाउने, कुरा राख्न पाउने नपाउने त्यस्तो माहौल छ कि छैन?
त्यहाँभित्र अब अहिलेसम्म हजुरको माइनेटिङसम्म चाहिने कार्यालय प्रमुखले नै लेख्ने गरेका छन्, बैठकमा बस्नुहुन्छ उहाँ पनि। अनि आवश्यक कुनै चिजहरू पर्यो, अब हाकिम साहब यदि हुनु भएन, कार्यालय प्रमुख यदि हुनु भएन भने हामीले बोलाउने पनि गरेका छौँ, केही छ कि तपाईँहरूको गुनासो, तपाईँहरूका गुनासो के के हुन् त, हामीले के के सल्भ गर्न सक्छौँ भनेर हामीले उहाँसँग सल्लाह लिने पनि गरेका छौँ। अब यो अब कर्मचारीहरूले छोड्ने क्रमहरूमा जस्तै हाम्रो अहिले अलिकति हामीलाई चाहिँ भनौँ न नोक्सानी जस्तो पनि भयो नि त। अब चाहिँ किनभने काम गरिराखेको मान्छे, अनुभव बटुलिसकेको मान्छे बाहिर त निस्क्यो, आम जनताले थाहा पाए। अब हामीले चाहिँ भन्नुभन्दा पनि सबै आम जनतालाई थाहा छ यो कुरा। अब निस्कियो उनीहरू, उनको अब गुनासा के हुन्, अब कार्यालयको कर्मचारीले स्टार्टै लेखेर चाहिँ नि अब फिल्डमै उत्रिनुपर्छ भन्ने यस्तो कुरो होला जस्तो त मलाई लाग्दैन। त हाम्रो चाहिँ कसैसँग पनि वैरभावको भावना पनि छैन, कसैसँग चाहिँ हाम्रो त्यस्तो त्यो चाहिँ गर्नैपर्छ भने भर्खर त हामीले चाहिँ अब 100 दिनको कार्यक्रम गऱ्यौँ हो, कसै कति बेला म पनि हेर्छु स्टार, मैले पनि हेरेको छु, मैले पनि त्यो चाहिँ देखाएको छु। अब कहिले केही भनेर लेखा त्यो त चाहिँ भोलि पुष्टि गर्नु पर्ला नि हजुर।
यो कुरालाई बिट मारौँ। यहाँनिर कर्मचारीहरूले कार्य समितिले आफ्ना समस्याहरू, मर्काहरू अथवा आफ्ना केही जुन धारणाहरू हुन्छन् त्यो राख्ने माहौल त्यस्तो भइरहेको छ कि छैन?
माहौल छ, एकदमै छ। आफूलाई लागेका कुरा, आफूका आफ्ना सेवा सुविधाका कुराहरू, अब सस्ता खानेपानी संस्थाले भ्याएसम्म दिनुपर्ने कुराहरूमा कमी भए जस्तो मलाई लाग्दैन। किनभने 13 करोड 8 लाख रुपियाँ ऋण चाहिने भएको संस्थामा अहिले कर्मचारीहरूलाई 20,000 भन्दा तल कसैको पनि तलब छैन। त्यो अब हामीले पनि देखाएको छ, संस्था भनेको युनाइटेड पनि संस्था होइन, यस्ता स्कुलहरू सस्ता होइनन्। अब 12-14 हजार रुपियाँमा ब्याचलर गरेको मान्छेले अहिले चाहिँ 8 घन्टा काम गरिराखेका छन् भने हाम्रो 20,000 भन्दा तल त कसैको पारिश्रमिक छैन दिएको छ, ऋण थोपरेको छ, तर सुविधा कर्मचारीलाई दिनुपर्छ भन्ने उद्देश्यका साथमा कर्मचारीलाई सुविधा दिएकै जस्तो मलाई लाग्छ।
ओके, अब तपाईँ त अब त्यो कार्य समितिको अब सबैभन्दा पाको मान्छे पनि होइन, सेवानिवृत्त पनि हुन्छ, राष्ट्रिय सेवा कर्मचारी पनि हो, अनुभव पनि छ।
हजुर हजुर
जो तपाईँहरूको कार्य समितिको निर्णयहरू अनि त्यो विज्ञप्तिबाजी जुन आइराखेको छ नि, अध्यक्षको एउटा नेतृत्व जस्तो, सचिवको अर्को जस्तो होइन, यसमा चाहिँ के समस्या हो?
हजुर हजुर हजुर।
यो कि अब दलगत रूपमा यसो हेर्दा हामी त पार्टी फरक फरक देखेर यो दलीय हिसाबले हो कि अथवा उहाँहरूको स्वभावले हो कि अथवा के स्वार्थ त्यसमा बाजिराखेको छ, यो पनि भनिदिनु न।
अब यसमा के छ भने मैले पहिला पनि चुनाव ताका पनि मैले के बोलेको थिएँ भने कुनै पनि उपभोक्तासँग के अरे उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई क्वेसन गर्दै गर्दा तपाईँ कुन पार्टीबाट हो पनि भन्थे है, मलाई पनि भोट माग्दै गर्दा म त्यति बेला पनि के भन्थेँ भने मेरो पार्टी होइन कि म टीकापुर खानेपानी संस्थाको कोषाध्यक्षमा लडेको हुँ, पार्टी भनेर म लडे होइन, म एउटा संस्था भनेर संस्था बनाउन सकिन्छ कि संस्थामा केही सुधार ल्याउन सकिन्छ कि भनेर लडेको छु। हजुरको चाहिँ मलाई हजुरप्रति धेरै विश्वास छ, हजुरले सहयोग गर्नुहुनेछ भन्ने। फेरि पनि म के भन्छु भने आस्थाले हामी कुनै न कुनै ठाउँमा रुमलिएका हौँला, तर चाहिँ नि जब चाहिँ खानेपानीको गेटभित्र हामी प्रवेश गर्दै गर्दा हाम्रो मूल मन्त्र भनेको के हो त भन्दाखेरिमा खानेपानी संस्था हो। खानेपानी संस्थाभित्र हामी छिरिसकेपछि त्यो खानेपानी संस्था नै हाम्रो चाहिँ नि मेन हो। होला हाम्रो विवाद भोलि चुनावको बेलामा अर्को अर्को पार्टीबाट हामी वडा मेयर लड्दै गर्दा हामी गरौँला, तर खानेपानी संस्थामा खानेपानी संस्था बनाउनको निमित्त हाम्रो एकमत हुनुपर्छ भन्ने मेरो चाहिँ भित्री आत्माबाट मैले पहिलाबाट बोलिआएका कुरा हुने
हजुर, त्यो त तपाईँको कुरा भयो।
हो।
अहिले अध्यक्षको एउटा लाइन र सचिवको एउटा लाइन जस्तो जुन देखिरहेछ, यो राजनीति हिसाबले हो अथवा उहाँहरूको स्वभावै त्यस्तो छ या चाहिँ अरू कुनै स्वार्थ बाजिरहेछ, के चाहिँ भइरहेको छ?
अब यसमा अध्यक्षको लाइन सचिवको लाइन भन्ने कुरोहरू त मार्केटमै सुनिन्छ होइन, मार्केटमै छ। अब केही कुराहरू अब हामीले पनि अहिले त्यो महसुस गरे जस्तो गरेका छौँ, किनभने अस्ति विज्ञप्ति नै निस्क्यो होइन। अब खास गरिकन भन्ने हो भने यो सबै भूमिका त सचिवज्यूले नै खेल्दाखेरि राम्रो हुन्थ्यो, किनभने उहाँले नै यो चाहिँ के अरे बैठक बोलाउने, बैठक बस्ने अनि जनताको माझमा चाहिने आफ्ना कुराहरू सम्प्रेषण गर्नुपर्ने। अब के कारणले उनी बाहिर गएका छन्, के कारणले चाहिँ आउन मानिराखेका छैनन्, त्यो कुराहरू त उहाँलाई सोद्धाखेरि राम्रो होला होइन। अब मैले त उनको यो हो तिनको यो हो भनेर पनि म कसरी भनिदिउँ, तर समग्रमा हेर्दाखेरि व्यक्तिगत हिसाबमा कसैको कसैसँग केही भए तापनि संस्थालाई चाहिँ नि उँभो गतितिर लैजानुपर्छ, तर उँधो गतितिर ल्याउनु हुँदैन भन्ने मान्यता हो।
अब तपाईँकै पदसँग सम्बन्धित आर्थिक कुरामा जाउँ। तपाईँहरूले धारा जडानमा छुट अफर दिनुभयो होइन, के का आधारमा सस्तो भयो 3000?
हजुर। यो आधार अहिले भनेको हामीले आधार बनाउनुको लागि छुट गरेको आधार बना, किनभने महँगो गरेर दुईजनाले धारा जोड्नुभन्दा सस्तो गरेर 10जना जोड्ने हुन् भने हामीलाई त्यसबाट प्रोफिट हुन्छ कि। भोलि बिहान 13 करोड 8 लाख रुपियाँ रेन्ट तिर्दै गर्दा हामीले रेट बढाएर मात्र रेन्ट तिर्न सम्भव नहोला कि। भोलि हामीले चाहिँ हजुरको अहिले 15,000 रुपियाँ बनायौँ, 15,000 रुपियाँ बनाएपछि हामीलाई चाहिँ 2,000 ग्राहक थपियो भने हाम्रो आयमा केही थपिएला कि भन्ने उद्देश्यले गरेका हौँ। यो अहिले हामीले छुट गरेका छौँ।
मलाई एउटा जिज्ञासा, भनेपछि खानेपानी धारा 15,000मै जोड्न सकिने रहेछ। योभन्दा अगाडि 18,000 रुपियाँ तिराएर उपभोक्तालाई त्यति बेला जोड्नेलाई चाहिँ 3,000 रुपियाँ बढी लियो, यसो भन्न मिल्छ मिल्दैन?
देखियो त त्यो। अब 3,000 रुपियाँ बढी लिएको छ त अब त्यो भन्न त मिल्यो नि, त्यहाँ त लिएकै छ त, उनले राजस्वमा जम्मा छ उहाँहरूको पैसा, व्यक्तिले लिएको होइन संस्थाले लियो।
त्यही त, अब यो व्यक्तिगत व्यापारिक कारोबार जस्तो पहिला चाहिँ धेरै बढायो, या त ती बदमास हुन् योभन्दा पहिलेका मान्छे जसले 18,000 पुर्याए, या त तपाईँहरू बदमास हो, व्यक्तिगत व्यापार जस्तो अफर दिएर चाहिँ 3,000 रुपियाँ घटाइदिने, अनि त्यो पहिला तिर्नेलाई त मर्का परेन।
अब यो यसमा के छ भन्नुहुन्छ भने पहिला चाहिँ नि हाम्रो उपभोक्ताहरू सुरुमा हामी उपभोक्ता बन्दै गर्दा हामीले 7,700मा धारा जोडेका थियौँ, जो 550 रुपियाँ चाहिँ नि मिनिमम चार्ज थियो 10 वर्ष अगाडि, 11 वर्ष अगाडि।
त्यो भनेको त 10 वर्ष अगाडि, 11 वर्ष अगाडि
ऋण बन्या त त्यही थियो त, ऋण त घटी आउनु पऱ्यो, बढेपछि त ऋण घट्नु परेन। जस्तै हामीले चाहिँ नि बढाउँदै गर्दाखेरि त मुनाफा त भयो होला नि त, अब मुनाफा कहाँ गयो त? जस्तै हजुरको हो हामीले 18,000 रुपियाँ कसैसँग लिएका छौँ, 150 रुपियाँ भए भए त पैसा त आयो नि त, बढी भयो नि त पैसा, बढी भए त ऋण त घट्नु पर्ने त, ऋण त घट्या देखिँदैन।
बढी भयो। अनि कहाँ गयो त पैसा?
अब पैसा कहाँ गयो त?
त्यसको लागि त चाहिँ नि अब त्यो सारा त्यो स्थापना कालदेखिका सबैलाई चाहिँ बाहिर निकालेर त्यो के अरे त्यहाँ के के छन् त्यो लेखेर त राखे होला। निकालेपछि जनताले त्यसको खोजी नीति जनताले गरेपछि भोलि त दिनु पर्ला त जवाब।
अब के गर्नुहुन्छ? तपाईँको सूचना पनि त फेरि यति मितिभित्र भयो भने 15,000मा हुने हो, त्योभन्दा फेरि 18,000 हुन्छ भन्नुभएको छ।
अब यसमा हामीले मनसा के गरेका छौँ भने अब हामी डाटा निकाल्छौँ। 15,000 रुपियाँ लिँदैमा हामीलाई कति नोक्सान हुने, 18,000 लिएपछि हामीलाई कति फाइदा हुने, हामी डाटा निकाल्छौँ। डाटा निकालिसकेपछि यदि जनतालाई 15,000 रुपियाँले पानी खुवाएर पनि के अरे संस्था मुनाफामा जाने हो, चाहिँ ऋण घटाउन सकिने हो भनेपछि हामी त्यसलाई एवं तरिकाले अगाडि बढाएर पछि साधारण सभामा 15,000 कायम गर्छौँ या 1-2 हजार अझ घटाउँछौँ, होइन? यदि होइन संस्थाले थेक्न सक्दैन, भोलि बिहान व्यवहार बढी पर्छ, यसलाई थेक्न गाह्रो हुन्छ भनेपछि 18,000 नै कायम हुन्छ।
यो जुन धारा जडानको मूल्य हेराफेरी अफर जुन ल्याउनु भयो, यो साधारण सभाबाट पनि पारित छ
यो घटाउनको लागि यो अहिले हामीले घटाएको होइन, यो अफर दिएको हो, यो घटाएको होइन।
अफर। त्यही त यहाँनिर यो सामाजिक संस्था हो, अब लगानीको कुरा सबैले परल मूल्य यति हुन्छ भनेर गरियो, 18,000 धेरैले तिरे पनि, अनि त्यसपछि तपाईँले अफर ल्याउनु भयो भनेपछि अब यहाँ फेरि मैले अघि प्रश्न दोहोऱ्याएँ, या त पहिलाकाले ठगी गरे, पैसा बढी लिए, 15,000मा हुन सक्ने रहेछ, या त तपाईँहरूले मनोमानी रूपमा व्यापारिक हिसाबले जस्तो अलिकति अफर दिएर धारा बढाइहाल्नु नि त भनेर कसैलाई सहुलियत दिँदै हुनुहुन्छ।
तिरे पनि अब हो। अब यो यसमा के छ भनेपछि 18,000 रुपियाँ बढी लिनेले के लिए कसो लिए भन्ने कुरो त भोलि चाहिँ नि 15,000 रुपियाँमा अहिले हामीले जति बेला चाहिँ नि 18,000 रुपियाँमा 3 वर्षे कार्यकालमा जति त्यति धारा जोडिँदैन थिए, त्योभन्दा बढी धारा हाम्रो 14 दिनको दिनमा जोडिएका छन्, जो चाहिँ नि 266 धारा, जसमध्येमा 202 धारा चाहिँ नि हजुरको 15,000 अफरमा जोडिएका छन्।
66।
हामीले 3 वर्षमा चाहिँ नि 50 धारा जोड्नुभन्दा 3 वर्षमा हामीले चाहिँ नि 1000 धारा क्रस गरेपछि त्यसले मेकअप गर्ला कि
सस्तोमा धारा जोड्न सकिने रहेछ। अब पहिलेकाले चाहिँ बढी पैसा लग्यो भनेर 18,000मा तिर्नेहरूले पैसा 3,000 फिर्ता दाबी गर्यो भने
रहेछ? त्यो राजस्वमा गइसकेको त्यो कुनै व्यक्तिले लिएको होइन, राजस्वमा दाबी गएको पैसा त फिर्ता हुँदैन होला।
त्यो त सरकारी कुरा भयो, यो त सामुदायिक हो नि त, जनता जनता मिलेर पैसा जुटाएर संस्था खोलेको र हामीले सधैँ भोलिसम्म उपभोग गर्ने, यसका निर्णयकर्ता अनि सबै त यहाँ आम नागरिक हो नि त, सामुदायिक संस्था हो। तपाईँले त्यसो भन्ने कुरा ठ्याक्कै मिल्छ?
अब यसमा त के छ भन्नुहुन्छ भने जस्तै मैले मेरो कार्यकालको मैले जवाब दिने हो, होइन? अब अर्को कार्यकालको उनीहरू जवाब देलान् नि त 18,000 रुपियाँ हामीले यो कारणले लिया भनेर।
अब हामी कुराकानी गरी अन्त्यतिर आइसकेका छौँ। अब तपाईँ त पूर्व कर्मचारी, त्यसमा पनि प्रहरी,
हजुर।
के गर्छु भनेर तपाईँले चाहिँ हामीले सुनेअनुसार त तपाईँ 2 वर्ष अगाडिदेखि नै म अब खानेपानीमा कुनै पदमा उठ्छु अथवा कतिलाई कोषाध्यक्ष पनि भन्नुभयो होला, अनि म यहाँ गर्छु भनेर तपाईँले 2 वर्ष अगाडिदेखि घर दैलो गर्नुभएको भन्ने पनि हामीले सुनेका थियौँ।
हो।
के त्यस्तो तपाईँले देखेर म यहाँ हुनुपर्छ भनेर चाहिँ तयारी गर्नुभएको थियो?
मेरो यसमा के छ भन्नुहुन्छ भने मेरो यो समाजमा जस्तै मान्नुहोस् म चाहिँ नि 2045 सालमा काठमाडौँ जाँदै गर्दा महाराजगञ्ज एरियामा 80,000 रुपियाँ रोपनी जग्गा थियो 45 सालमा। तर यो टीकापुरमा म चाहिँ नि हजुरको 48 सालमा आउँदै गर्दा यहाँका चाहिँ नि जग्गाहरू 50-60 हजार रुपियाँ कट्ठा थिए 14 नम्बरभित्र है। त्यति बेला 14,000 रुपियाँ कट्ठा भएका जमिनहरू अहिले तपाईँको 6 कोठा तल 6 कोठा माथिका घर 30 लाख 32 लाखमा बिक्री भएका छन्। तर हामीले अब केही गर्न नसके पनि यो ठाउँलाई भोलि हाम्रो छोरा नातिको दिनमा काठमाडौँमा करोड रुपियाँ आना पर्ने ठाउँमा 50 लाख रुपियाँ आना पर्ने ठाउँमा बनायो भने सजिलो होला कि सहज होला कि? कुनै चाहिँ हामीले चाहिँ यसमा अहिले भएका सङ्घ संस्थाहरूलाई चाहिँ धराशाय बनाउनुभन्दा यो सङ्घ संस्थाहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ, काठमाडौँमा पाउनुपर्ने सुविधा हामीले यहाँ दिन सक्यौँ भने त्यो यहाँको मूल्य पनि त बढ्ला, भोलि हाम्रा छोरा नातिलाई चाहिँ त्यो ठिक होला। र फेरि चाहिँ के हो भने हामीले नोकरी गर्दै गर्दा पनि म हजुरको 2049 सालमा चाहिँ नि चौकुर्ती भन्सारमा थिएँ। चौकुर्ती भन्सारमा बस्दै गर्दा पनि यो टीकापुरमा व्यापार गर्ने मान्छे कोही मान्छे अहिले पनि व्यापारी छन्, कोही मान्छे व्यापार छोडेर यसै ठाउँमा रुमली यसै ठाउँमा पनि बसिराखेका छन्। हामीलाई त्यो कुरा कसैसँग चाहना भएन, सोधे हुन्छ। हिरासिंह विष्टले कसैलाई चाहिने यो चाहिने भन्सार हुँदा बस्दै गर्दा कसैसँग केही भएको थियो कि, कसैलाई चाहिँ परेसानी भएको थियो कि, त्यो हाम्रो उद्देश्य होइन। हामीले चाहिँ केही बनाउनु पर्छ भन्ने केही हुटुटी भएको हुनाले मैले ठाउँ नपाएर, काम गर्ने ठाउँ नपाएर कालिका स्थान सेवा समाज खडा गरेर 9 महिनाभित्र मैले 3वटा मन्दिर तयार गरेँ। यी सामान्य ज्वलन्त उदाहरण खडक चोकभन्दा अगाडि मैले राँगा काट्ने मौलो बनाएँ, कालिका देवीको मन्दिर बनाएँ, जालबाको बनाएँ, खाँडबेतालको बनाएँ। मैले चाहिँ अब केही गर्नुपर्छ है समाजमा। भोलि हामीले चाहिँ मान्छे करोडौँ रुपियाँ कमाएर पनि मान्छे मरेर गएका छन्, खाली हात गएका छन्, तर हामीले केही गऱ्यौँ भने त्यो चिन्ह पछिसम्म रहन्छ। त्यहाँ फलानाको कार्यकालमा यो चिज भएको हो भन्ने किसिमको वातावरण भयो भने मर्दाखेरि पनि सहज होला कि भन्ने उद्देश्य मात्रै हो हजुरको।
त्यही त, त्यो त भयो। अब तपाईँ लगभग अब 3.5 महिनाको अवधि जुन खानेपानीमा भयो, विभिन्न गतिविधि पनि हेर्नुभयो। अहिले मैले तपाईँलाई धेरै प्रश्न सोधेँ, हुन त तपाईँ त्यसलाई पन्छ्याउन खोजिराख्नु भएको छ होइन?
हजुर
एउटा संस्थामा त समस्या त रहेछ नि त होइन?
हजुर।
त्यो बसिराख्दा चाहिँ कस्तो गर्छु भनेर आउनुभएको थियो, त्यहाँ अहिलेको माहौल हेर्दा चाहिँ कस्तो पाउनु भएको थियो?
म अहिले व्यक्तिगत हिसाबमा मैले हेर्ने म त सफल भए जस्तै लाग्छ मलाई। किनभने हामीले 4 लाख बुझ बुझारत गर्दाखेरि भदौ 18 गते बुझ बुझारत गरेका हौँ, 4 लाख रुपियाँ चाहिँ नि हामीले बुझेका हौँ, जसमध्येमा 1 करोड 17 लाख चाहिँ नि अस्तिको 19 गतेको मितिमा चाहिँ नि हाम्रो ब्याङ्क ब्यालेन्स छ।
त्यो त अब महिना पुगेपछि पैसाहरू आम्दानी हुँदै गर्छ, अब धारामा अलिकति बढी आम्दानी भयो होला, त्यो थुपार्ने अनि वर्षमा चाहिँ त्यो त सामावेश तिर्ने कुरा छ होइन?
अनि पैसा थुपार्ने मात्रै खर्च पनि त्यति छ नि हजुरको, खर्च पनि त्यति छ। खर्च पनि हजुरको 1 करोड 67 के अरे 77 लाख रुपियाँ के अरे 77 लाख हो, खर्च पनि त्यति छ हजुरको। चाहिँ त्यो पैसा आएर थुपार्ने मात्रै होइन, 3 दिनको 3 दिन चाहिँ लाखौँको सामान आउँछ, खर्च पनि त्यति छ, खर्च पनि त्यति छ। तर भएर हामीले के गरेका छौँ भने चुवावट बिल्कुल बन्द गरेका छौँ। हामीले चाहिँ चियासम्म हामी बैठकमा पिँदैनौँ, हामी चाहिँ कालो चिया पनि ल्याउनु हुँदैन, अनावश्यक खर्च गर्नै हुँदैन, डिजल पेट्रोलहरू अनावश्यक हाल्ने होइन, गाडी जति बेला चाहिँ आवश्यक पर्छ त्यहाँ चल्ने हो, जथाभावी चल्ने होइन भन्ने उद्देश्यका साथ हामी चाहिँ के गर्छौँ। अझ हाम्रो लक्ष्य भनेको त उसरी भन्ने हो भने हाम्रो 3 वर्ष कार्यकालमा 4 देखि 5 करोड रुपियाँ यसको ऋण चाहिँ हामीले तिरिसक्नुपर्छ भन्ने हामी लक्ष्य लिएर हिँडेका छौँ। सफल हुन्छ हुँदैन, जनताले कतिको साथ दिन्छ। जनताले साथ दिनु भनेको के भने ग्राहक थपिनु पऱ्यो, धारा जोड्नु पऱ्यो, बढी से बढी धारा जोडिदिनु पऱ्यो।
अब अन्त्यमा टीकापुर खानेपानीको कोष, अब पैसा अनि लेखा र सम्पत्ति हुन त अघि हामीले एकदम टाइट गरेको छु भन्नुभयो होइन? अनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि खास तपाईँको योजना कसरी कार्यान्वयन गरिराख्नु भएको छ यो पनि भनिदिनु।
यसको के छ भने अब हामीले यसलाई टाइट गर्ने, यसलाई चाहिँ यो गर्नको लागि हामीले हामीसँग ज्ञान सिप भएको चिज नै प्रयोग गर्ने हो। किनभने लेखा तालिम त हामीले गरेका छैनौँ, लेखा तालिम त गरेका छैनौँ। हामीले यसलाई कसरी हो भने हामीले चाहिँ देख्ने हिसाबले, जस्तै मैले त्यस्ता किसिमका केही कामहरू मैले रोकेको पनि छु, यो गर्नु हुँदैन।
जस्तै
जस्तै मान्नुहोस् अब जस्तै मान्नुहोस् अनावश्यक जस्तै हुन्छ नि त। अब भनौँ कसैले भन्यो ल चिया कफी खाने भन्यो, कफी नखाने नि, कालो चिया खा पनि भन्यो, त्यो पनि चुहावट हो नि। त्यसैले यस्ता चाहिँ यो त सानो कुराबाट सानो चिजलाई, ठुलो चिजलाई त सबैले हेर्छ, तर सानो चिज चाहिँ नि मान्छेले त्यति केयर गर्दैन। तर सानो चिजबाट नै चुहावट हामीले रोक्दै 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 गयो भने 99 रुपियाँ छ भने 1 रुपियाँ थपेपछि 100 रुपियाँ हुने हो। तर 1 रुपियाँ भनेर हामीले त्यो लापरवाही गऱ्यौँ भने त्यो 100 पुग्दैन, 99 रहन्छ। त्यसैले चाहिँ नि कसैले होला, कसैले आरोप लगाउला, कसैले केही गर्ला, तर त्यो गर्ने भन्ने कुरा गरे हरियो दाउरा चाहिँ बल्छ, चाहिँ ढुङ्गा चाहिँ बल्दैन। बरु हरियो दाउरा बल्ला तर ढुङ्गा चाहिँ बल्दैन। त्यसैले हामीले के गर्छौँ भने कसैलाई आक्षेप लगाएर कसैलाई के, हामीले काम गर्ने हो। हाम्रो बुद्धि विवेक र क्षमताले जति भेटाउँछ त्यति काम गर्ने हो। कसले के भन्यो कसले के गर्यो भनेर हामी त्यो दौड्दै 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 गयो भने हामी के हुन्छ, बाटो बिराउँछौँ, अनि फेरि त्यहाँ चाहिँ हामी चाहिँ अल्मलियौँ भने हामी काम गर्न सक्दैनौँ। ठिक छ, भन्न दिनु, भन्ने भन्दै गर्छन्, लेख्ने लेख्दै गर्छन्, जति जे भने हामी राम्रो जहाँसम्म हुन्छ गर्नु आफ्नो दिमागलाई। यदि हाम्रो दिमागले त्यो भ्याएन भने हामी सल्लाह लिन्छौँ, हजुरहरूसँग सल्लाह लिएर नै अगाडि बढ्छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर साना सहरी खानेपानी उपभोक्ता संस्थाका कोषाध्यक्ष हिरासिंह विष्टलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।